जसलाई पनि मैले भोट गरिदिनु न प्लिज भन्दा योगेश भट्टराई हुनुहुन्छ ताप्लेजुङबाट जितिहाल्छौ नि भन्दै हुन्थ्यो। अब भरे हारेको भए त के भन्थ्यो थाहा छैन होइन। अब त अहिले त जित्यो अनि अब चाहिँ देख्यौ नि भन्न त पाइयो होइन, यति चाहिँ पाइयो। त्यस कारणले यसरी नै मलाई जसरी सहयोग गर्नुभएको छ सहयोगी मनहरूप्रति साँच्चै नै खुसी लागेको छ। सुरुमा चाहिँ मलाई खासमा म जसको क्यारिकेचर गर्छु उहाँहरूको छेउमा पुग्यो भने आफैलाई त्यसै हाँस उठ्छ होइन। अस्ति भर्खरै मलाई गोकुल प्रसाद बास्कोटाले फोन गर्नुभएको थियो। अनि त्यहाँदेखि भरतजी मलाई चिन्नुभयो, म गोकुल प्रसाद बास्कोटा भन्नुभयो। हाँस उठिहाल्यो मलाई। अब चिनिहाल्छु नि म त, किन चिन्दिनँ अनि। तपाईँले त मलाई दरै उडाउनु भयो होइन, ल ठिक छ ठिक छ भन्नुभयो। तपाईँलाई भेट्न मन छ भनेको, म त यहीँनिर बस्छु, तपाईँ कहाँ बस्नुहुन्छ भन्न पनि मिल्दैन होला भन्नुभयो होइन। सबै कुरा त तपाईँले पोजिटिभै लिइदिनु भएको रहेछ, नेगेटिभ लिएर गर्नु के भन्नुभयो। त्यस्तै योगेश सरसँग त म धेरै पुरानो भेटघाट हो। अब मेरै छिमेकी हुनुहुन्छ, उहाँको छिमेकी म, मेरो छिमेकी उहाँ होइन। त्यसै पनि पहिलादेखि अब उहाँको त मैले नकल गर्न सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अघि भर्खरै मात्रै भरतजी कार खै कार, अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने, पर्यटन पर्यटन भन्दै हुनुहुन्छ, मैले गर्ने सकेको गरिरहेको छु, तपाईँहरू फोकस अलिकति झकझक्याउनु, नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडि। कहिलेकाहीँ चाहिँ बिर्सिन्छौँ हामी, तर फेरि सम्झाउनु भयो भने सम्झिहाल्छौँ, कामलाई निरन्तरता दिइहाल्छौँ। त्यसकारण हाम्रो क्षेत्रमा भएका पर्यटकीय स्थलहरूलाई कसरी अगाडि लानुपर्छ, तपाईँ सानो हुनुहुन्छ तर पनि सानो मान्छेहरूको म धेरै भावना बुझ्छु, धेरै कुरा सुन्ने भएर पनि तपाईँहरूले भनिराख्नुपर्छ, मलाई झकझकाइराख्नुपर्छ। हुन त म नझकझकाउँदा पनि गरि नै राख्ने मान्छे हो, तर यसो सम्झ्यो भन्ने हुन्छ नि मलाई पनि भन्नुहुन्छ। Thank you so much.
Bharatmani कस्तो टाइम आयो, भरतमणि जिताउ अभियानलाई thank you भन्न चाहन्छु भन्नु परिरहेको छ क्या। भरतमणि जिताउ अभियानलाई पनि म thank you भन्न चाहन्छु होइन कि हामीलाई यसरी बोलाएर सहयोग गरिदिनु भयो होइन। यहाँ 3जना विजेताले हेर्छ, तर भरतमणिले 25 लाख पनि पायो, यो 9 लाख पनि पायो, गाडी पनि छ होइन। हाम्रो भएको पैसा पनि गइसक्यो हो। तर के भन्न चाहन्छु भने भरतमणिले कोठा खोज्दै थियो, अब कोठा खोज्दै थियो, म कोठा सर्नु पऱ्यो भने अब तिमीले आफ्नो कोठा बनाउनु सक्छौ क्या।
यहाँ आइसकेपछि र यहाँको यो एकता देखेर चाहिँ भरतमणिले किन जित्यो जस्तो लागेन। हामीलाई पनि सहयोग गरिदिनु भयो होला, त्यसको लागि पनि अब कमेडी च्याम्पियन हामीले मात्र अथवा भरत दाईले मात्र जित्नु भयो होइन, हामी सबैले जितेको हो। तर ट्रफी भरत दाईले लैजानु भयो। अब यसमा खुसी हुने कि दुखी हुने थाहा छैन, तर पनि यहाँको सहयोग एकता देख्दाखेरि ताप्लेजुङमा अब धेरै भरतमणि जन्मिन्छन् जस्तो लाग्छ मलाई। कमेडी च्याम्पियन जितेर भरत दाईले हामीलाई यहाँ लिएर आएको चाहिँ मेरो यति धेरै पावर छ है भनेर रहेछ। अहिले यहाँ किन आइयो जस्तो भइरहेछ। सायद त्यसै जित्नु भएको होइन, उहाँको आफ्नो प्रतिभा थियो। र मलाई लाग्छ यहाँ आइसकेपछि यो भरत दाईको जित होइन, यो सम्पूर्ण तपाईँहरूको जित हो जस्तो लाग्छ मलाई।
बोल्नै पर्दैन, मेरो कुरा भरतमणिजीले भनिसक्नु। धन्यवाद पिताम्बरजीलाई। आज यस कार्यक्रममा पासाङ हाम्रो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष गुरुजी, त्यस्तै यो कमेडी च्याम्पियन सिजन 2 का विजयी अत्यन्तै नेपाली दर्शकहरूको बिचमा लोकप्रिय हाम्रा साथीहरू विक्की भाइ, सन्तोष भाइ, भरतजी र मञ्चमा रहनुभएका ताप्लेजुङको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, उपस्थित सबै दिदीबहिनी दाजुभाइ, आज एउटा यो एउटा विशेष संयोग कि ताप्लेजुङको माटोमा जन्मिएका हामी सबैका साथी, भाइ, भतिज जे भनौँ, भरतमणिजीले यो सिजन 2 मा भाग लिनुभयो र सिजन 2 को सुरुदेखि नै दर्शकहरूलाई तान्नुभयो र उहाँले हामीलाई खासै भन्नुभएको थिएन। तर जब टेलिभिजनमा प्रतिस्पर्धीहरू सेलेक्टेड हुँदै गए तब हामीले जान्यौँ कि हाम्रो जिल्लाको एकजना साथी अगाडि आउँदैछ, हामीले के गर्नु पर्ला कि भनेर मैले भरत भाइलाई नै सोधेको थिएँ। उहाँले त्यसपछि हुन्छ दाइ, केही सहयोगहरू भयो भने त राम्रै हुन्छ भन्नुभयो। र यही हलमा हामी जम्मा भयौँ र पिताम्बरजीको संयोजनमा एउटा सहयोग समिति पनि हामीले बनायौँ। त्यसपछि यसको काम अगाडि बढ्यो। त्यति बेला पनि हामीलाई लागेको थियो, हामीले यसो गरिरहँदाखेरि अरू प्रतिस्पर्धी साथीहरूको अलिकति मन खिन्न हुन्छ कि, ए ताप्लेजुङको मान्छेहरूले त भरतलाई पो बोक्न थाले भनेर अरू सबै एकगठ भएर एकातिर उभिदियो भने त हामीलाई त कठिन हुन्छ। हामीसँग त जम्मा 1,27,000 पपुलेसन छ, देशभरको पपुलेसन त 3 करोड छ। विकी भाइको चाहिँ नि सिक्किमदेखि दार्जिलिङदेखि सबै जोड्दा त एकातिर चाहिँ लाग्दै भने त हामीलाई त कठिन हुन्छ भन्ने पनि हामीलाई लागिरहेको थियो। तर पनि जिल्लाको नाताले यो काम हामीले अगाडि बढायौँ। तर आज मलाई खुसी के लागेको छ भने हाम्रो जिल्लासँग सन्तोष भाइको, विकी भाइको विशेष नाता छ। अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ, बिहा गरेको छ भने चाहिँ अब भाइ भनौँला केही भनौँला होइन। त त्योभन्दा पनि अर्को नाता के छ भने यदि सन्तोष भाइको जिल्ला गोर्खा जिल्ला नेपालमा उत्पत्ति नभएको भए ताप्लेजुङ जिल्ला नेपालको राजनीतिक भूगोलमा हुँदैन थियो। गोर्खाको त्यो योगदान छ। त्यसैले ताप्लेजुङसँग गोर्खाको स्वाभाविक हिसाबले सम्बन्ध छ। साथै भौगोलिक हिसाबले पनि ताप्लेजुङ गोर्खा भनेका हिमाली पहाडी भेगका ठुला जिल्लाहरू, पर्यटनको हिसाबले पनि धेरै आकर्षक जिल्लाहरू दुवै छ। अब गोर्खा चाहिँ चीनसँग मात्रै जोडिन्छ, तिब्बतसँग। ताप्लेजुङ चाहिँ तिब्बत र इन्डिया दुवैसँग जोडिन्छ। यो नाता सन्तोष भाइसँग हाम्रो छ। विक्की भाइ र हामी त यसो हात लम्कायौँ भने भेट भइहाल्छ। त्यही कञ्चनजङ्घाको उतापट्टि विक्की भाइ हो, यतापट्टि हामी, त्यो कञ्चनजङ्घाले हामीलाई जोडेको छ। त्यसैले ताप्लेजुङसँग यसको नाता छ। र आज ताप्लेजुङको कार्यक्रममा संयोगवश भाइहरूलाई पनि हामीले आमन्त्रण गर्न पायौँ, साथीहरूलाई, भाइभन्दा पनि साथीहरू नै भन्नुपर्छ, आमन्त्रण गर्न पायौँ। तपाईँहरू आइदिनु भयो, मलाई खुसी लाग्यो।